हाई नमस्ते हजुरहरू सबैजनालाई शुभ बिहानीको यो। म चाहिँ अब उठेर नुहाइधुवाइ गरिसकेँ। अब चाहिँ यहाँ मन्दिरमा लाग्दैछु। हजुरहरूको पनि माता रानी सधैँ साथमा राखुन्, पाथिभरा आमाले सधैँभरि साथ दिउन्। अब म चाहिँ पूजापाठमा यसो मन्दिरहरू साफसफाइ गर्छु अनि त्यही गर्दैछु। चाहिँ एन्ट्री भइसकेको छु मेरो मन्दिरमा। पानी लाएर पूजाको भाँडाकुँडाहरू चाहिँ मोलिसकेँ। अब चाहिँ लोटामा पानी यसो भरेर मन्दिरको साफसफाइमा लाग्छु। मेरो चाहिँ बिहानको कामधन्दा यस्तै हो। भाँडा लोटासोटाहरू मोलेर टिक्क पारिसकेँ, अघि नै फुलहरू टिपेर तयारी गरिसकेँ। अब चाहिँ यसो अलिअलि सफाइ गर्छु। अलिअलि यसो गरेर पानीहरू लाएर पोछा लगाउँछु। अनि पोछाहरू लगाइसकेर तेल लगाइसक्छु। दियोमा तेलहरू लाएर भइसके। सबै दियोमा बाती लाउनु बाँकी छ, बाती लाउँछु। बाती पनि लाएर यो चाहिँ आरतीको लागि आरतीको पाले कपुर बाती भिजाएर ठिक्क पारिसकेँ। अनि मेरो दियोहरू अब टक्क दियो बाल्छु। पहिला चाहिँ भगवान्हरूको दियोहरू राख्छु। लोटामा अघि फुल लगाइसकेँ, पूजा गरेर चढाउँछु। शिवजीलाई मनपर्ने फुल चढाउँछु। यो चाहिँ शिवजीलाई मनपर्ने फुल छ।
पूजा पनि सम्पन्न भयो, ती सबै बालिसके। अब मेरो पूजा आरती भइसक्यो। अब चाहिँ मेरो आमाहरूसँग बिदा मागेर अब पूजापाठ सकेर म चाहिँ चिया पिउन लागेको। हजुरहरूले पनि पिउनु भयो होला, कसैले कसैले पिउनु भएको छैन होला, पिउनुहोस्। अनि चाहिँ अब के गर्नु, हाम्रो दिनचर्या यस्तै हो। बिहानै उठ्यो, नुहाइधुवाइ गऱ्यो, पूजापाठ गऱ्यो, अनि चिया पियो, अनि त्यहाँबाट खानासाना बनायो, अनि यता यता कुद्दा कुद्दै लुगासुगा धुयो गर्दै दिन बितिहाल्छ। यसो गर्दै आज भन्दै भोलि भन्दै दिन बितेको थाहा हुँदैन। यस्तै रहेछ है जिन्दगानी है। यो चाहिँ सजिवनको फुल हो। अचार बनाउनुलाई यो फुलको सिजनमा टिपेर सुकाइराखेको, मलाई चाहिँ मिठो लाग्छ। यो सुकाएर राख्नुपर्छ, पछि सुकाएर राखेर पनि तातो पानीमा भिजाएर अचार बनाउँदा पनि मिठो हुन्छ। अनि अहिले आलु पनि मिठो हुन्छ। अनि म चाहिँ यसको सिजनमा दिनै पछि अचार बनाएर खाने हो। मेरो लागि चाहिँ यस्तो चिज मनपर्छ। यसले फेरि प्रेसरहरूलाई पनि ठिक पार्छ। यसले प्रेसर लो हाई प्रेसर कसैलाई पनि असर गर्दैन। यो चाहिँ एकदम हामी सजिवन भन्छौँ, मरङ्गा पनि भन्दो रहेछ यसलाई, कसैले कसैले शीतल चिनी भन्दो रहेछ। यसको हजारवटा नाम रहेछ क्या। अनि यो चाहिँ धेरै अहिले चाहिँ यसको धेरै मान्छेहरूले यसको टी पनि चिया पनि पिउँछ, उयो पनि पिउँछ। अनि मलाई चाहिँ यसको यो फलेपछि यसको तरकारी पनि साह्रै मिठो लाग्छ, फुल पनि अचार साह्रै मिठो लाग्छ। अनि यसलाई आलुसँग भुटेर खाँदा पनि मिठो हुन्छ है साथी हो। अनि म चाहिँ अब मेरै बारीमा पनि बोट छ, यता पनि छ। अनि यो फुलहरू टिप्दै राख्छु, टिप्दै राख्छु होइन, धेरै फुलेछ के गर्ने, अनि सुकाउँदै बट्टामा राख्छु। अनि धेरै पछि लामो समयसम्म खान्छु। अब आज पनि यसको अचार बनाउँछु, यस्तो मिठो हुन्छ कि मनपर्ने कुराले चाहिँ म कहिल्यै वाक्क हुँदिनँ नि। गुन्द्रुक अनि यस्तो यो फुलहरू भनौँ होइन, अनि इस्कुसको जराहरू भनौँ, अब त्यस्तो कुराले मलाई कहिल्यै नाक लाग्दैन। आज चाहिँ मेरो धेरै काम छ। हाम्रो चाहिँ अब के भन्नु, इङ्ग्लिसमा भन्दाखेरि गेदर टु पार्टी हो कि के अरे, गेदर टु हो कि के भन्छ हो, त्यस्तो गेदर टु पार्टी होला। अब हाम्रो नेपालीमा चाहिँ आफन्तसँगको भेटघाट। हाम्रो ससुरा चाहिँ जेठो हुनुहुन्छ, अनि हाम्रो ससुराहरू चार भाइ, चार भाइमा माइला काका अमेरिकामा हुनुहुन्छ। माइला काका त वर्षै पछि आउनुहुन्छ र भेट भइरहेको छ होइन। अनि साइला काकाको त अब हुनुहुन्न, उहाँलाई भगवान्को प्यारो भइहाल्नु भयो, उहाँ हुनुहुन्न। अनि के अरे कान्छा काका चाहिँ धेरै वर्ष मैले बिहा गरेदेखिको भेटेको पनि थिइनँ। योपालि चाहिँ आउनु भएर हिजो अलिकति भेटघाट भयो, मैले लगाइहालेको छु भिडियो। हाम्रो कान्छा काका काकी चाहिँ उहाँहरू युकेमै बसाइ, उहीँ बस्नुहुन्छ। अनि मैले चाहिँ पहिलोचोटि पनि, अनि बाबाले पनि धेरै वर्षमा भेट्नुभएको, समथिङ 11-12 वर्षमा भेट्नुभएको होला। अनि त्यही भएर माथि घरमा मङ्गलबारीमा ससुराको घरमा आउनुभएको छ। अनि अब हिजो एकछिन भेटेर आयो। अनि आज चाहिँ हाम्रो दिउँसो उतै खानाको प्रोग्राम छ, सबैलाई बोलाएर। अनि कान्छा काका काकीहरू, अनि यता आफन्तहरू, मितामा मित बाबाहरू, मित नन्दहरू, देउरानीहरू, हाम्रो जति पनि रिलेटिभ आफन्तहरू छ छेउछाउमा, उहाँहरू सबैलाई बोलाएर चाहिँ यसो मेन्जो खाना खानपिन यसो गफ गर्ने बहाना गर्ने। त्यही भएर म चाहिँ अब सघाउनु जानुपर्ने अहिले उयोमा यहाँ म त यहीँ खाना खान्छु। अनि बेलुका चाहिँ 1-2 बजीतिर चाहिँ सघाउनु गएर पुरा हाम्रो आज व्यस्तताको उयो छ। अनि गएर यसो अब सघाउनु पऱ्यो। कान्छा देवरले पनि भर्खरै देउरानी ल्याउनु भएको छ। अनि हामी सबै बुहारीहरू हुन्छौँ दुई तिन चारजना मिलिमिली मिठो मिठो पकाएर हाम्रा काका ससुरा बाबा ससुरा सबैलाई खुवाउनु पर्ने छ, मितामा मित बाबाहरूलाई। अनि त्यही भएर हामी चाहिँ त्यहाँको तयारीमा छौँ। अब म चाहिँ यहाँ रुखो सुखो ट्याङ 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 छिटो छिटो खानासाना पकाउने हो, अनि खाएर अनि उता माथि सघाउनु जाने। यस्तै छ है आफ्नो त कामचर्या दिनचर्या। फेरि भेट्दै गरौँ है गाइस साथी। अर्को लागि रेडी गरेको यो सजनको फुल, यसलाई चाहिँ अब उसिन्नुपर्छ। अलरेडी उसिनेर ठिक्क पारेर तासिराखेको छु। यहाँ निम्बु, अब आलस, तिल, खोर्सानी पिसेर ठिक्क पारेको छु। अनि यसलाई चाहिँ अहिले एकछिनमा तेल पुऱ्याएर तेलमा मेथी जिरा जति के के खाने मसलाहरू सबै पुऱ्याएर टमाटरहरू फत्काएर अनि लाएर चाहिँ अमिलो समिलो लगाएर चट्ट मुछ्नुपर्छ, ट्वाक यस्तो दामी हुन्छ कि। अब चाहिँ मेरो बफाएको यत्तिकै बफाउनुपर्छ, धेरै पकाउनु हुँदैन, आथा तातो रहेछ। अनि यो साग पनि मिसाउँछु अचारमा, मिठो हुन्छ। अब यो खाइँदैन, यत्तिकै बारीमा फलेको छ, खेर जान्छ। अनि अचारमा मुलमुलो गऱ्यो भने त खाइन्छ नि त। म चाहिँ यसरी कुनै पनि चिज खेर फाल्दिनँ, जे पनि म चाहिँ यताउता गरेर भए पनि खाने मेलो चाहिँ गर्छु है गाइस, साथी हो। भयो, आज चाहिँ म मकैको चामलको खाना खानु आँटेको। अनि यो चाहिँ मेरो त्यही सजिवनको अचार, बदम, आलु, के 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 तिल सिलहरू लाएर। अनि यो चाहिँ मेरो गुन्द्रुक र आलुको झोलसँग आज म चाहिँ एक थाल भात बजाउनु आँटेको है। आयो, अब म चाहिँ खाना खान लागेको ल। आज अलिक ढिलो पनि भयो आज त गाइस, 12 बजे है खाना खाने बेलामा। के गर्दा के गर्दा के गर्दा यत्तिकै ढिलो भयो आज। म चाहिँ आज मकैको भात र गुन्द्रुकको सब्जीसँग खानु आँटेको छु। मकेैको भात खानु पाएको छु, किनभने मेरो श्रीमानले चाहिँ मकैको भात खानु मान्नुहुन्न। आज चाहिँ उहाँ चाहिँ उता बाबा ससुराहरूको उहाँ माथि मङ्गलबारेमै खाना खानुहुन्छ। अनि यहाँ चाहिँ आमा र म मात्रै। अनि आमा र म चाहिँ, आमाले पनि मकैको भात मन पराउनुहुन्छ, अनि मलाई पनि मिठो लाग्छ। त्यही भएर दबाएर हामी चाहिँ मकैको भात उडाउने हो बनाएको। भोक लागेर हर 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 भइसक्यो। खाएको ल। यो चाहिँ अचार। चक भएछ, पिरो अमिलो, त्यही माथि मकैको भात आफूलाई मन परेको। तर अलिक भात सेलायो, के गर्दा के गर्दा आज ढिलो भयो। यो अचार चाहिँ खाइसक्ने आँटमा छु है म। अहिले सजिवनको फुलको सिजन छ, मैले त थुप्रो रोपेको छु। आफूलाई मनपर्ने चिज चाहिँ म रोपिराख्छु। अनि बारीभरि छ, खाने हो टन्नै लगाइन्छ। आफ्नो बारीको अर्ग्यानिक। गुन्द्रुक पनि, साग पनि आफ्नै बारीको, आफूले बनाएको गुन्द्रुक। भातभन्दा बेसी तरकारी खाने हो। है, यसरी पो खानुपर्ने रहेछ। मिठो चाहिँ लाग्छ। ढेँडो यो खानु चाहिँ आउँदैन, अब सिक्दैछु म पनि। कुचुक कुचुक निल्छ अरूले, खाएको देखेर खाउँ खाउँ लाग्छ। म चाहिँ नचबाई निल्नु सक्दिनँ। अचारमा त बाउको बिहादेखि नै पिरो रहेछ। छ सातवटा अकबरे खोर्सानी मिक्सरमा पिसेर लगाएको त पिरो।
अमिलो पिरो खतरा भयो। स्वाद आयो स्वाद। अब माथि ससुरा बाबाहरूकोमा खाना पकाउनु जानुपर्ने, खाना खाइवरी। बेलुकाको हाम्रो गेदर टु पार्टी छ, भेटघाट रमाइलो। आफन्तसँगको भेटघाट, आफ्नो मान्छे भेट्नु पाउँदा धेरै खुसी लाग्छ हौ। ससुरा बाबाहरू घोरेटारबाट आउनुभएको, कान्छा काकी र कान्छा काका युकेबाट, मित बाउ र मित आमा शान्ति चोकबाट, म र मेरो यहाँको गोमा नन्द हामी जनएकता चोकबाट, दादीकी देउरानी ऊ पनि शान्ति चोकबाट, मेनुका बहिनी नन्द ज्वाइँ शान्ति चोकबाट, शान्ति चोक एक घर, ती छिमेकी बाबाहरूको एक घर, मितामाहरू दुई घर, मित नन्द तिन घर, मित नन्द चार घर, देउरानी पाँच घर, बडाबडी शान्ति चोकबाटै छ घर, अनि हामी यताको दुई घर सात आठ घर, अनि बाबा नौ घर, अनि कान्छा काकाले 10 घर। अब एक घर खोज्नुपर्ने रहेछ, 11 घरकोले खायौँ भने दामी हुन्छ नि त, 10 घर भएछौँ। 10 घर मात्रै हो, 10 घर। ए एक घर त ती भाडामा बस्ने पनि छ, उसले गर्दा 11 घर भइहाल्छ। 11 घरको चाहिँ आज अन्तिम व्यवस्था गएर कुक बन्ने पर्ने छ। यहाँ खाने टन्न ढाडिएर जाने अनि कुक बन्ने। अचार चाहिँ साह्रै मिठो लाग्छ। पिरो चाहिँ पिरो भएछ। गुन्द्रुकको अमिलो, ओकोबारे खोर्सानीको पिरो, राम्रो। ओहो खाना त अचार त खाइसक्दिनँ होला हौ यत्रो धेरै त, साह्रो पिरो रहेछ। खाइसक्थेँ तर ओभर पिरो भयो क्या, अकबरे खोर्सानी लगाएकोले। खान त खाइसक्छु तर पेट पोल्छ, त्यही भएर अलिकति चाहिँ बचाएर राख्नु पर्ला। सरी। सबै खाने विचार थियो, पिरो भयो, पिरोले खान सकिनँ म, मिठो त्यस्तो छ कि हद्दै पिरो भयो। खतरा पिरो भएछ। सबै खान नसकिने रहेछ, पेट पोल्छ।
आधी चाहिँ भ्याइए, आधी चाहिँ पिरोले खान सक्दिनँ। रिङ्गटा चला जस्तो भयो गाइस, पिरो खाएकोले। फिनिस, खाइसकेँ। अचार त खाम खामै लाग्छ नि, तर के गर्नु, पिरो भयो अति। लोभ लाग्दैछ अझै पनि। Bye bye. माथि ससुराबाकोमा खाना पकाउनु यहाँनिर भट्टी चुल्हा बोकेर बुढो अगाडि टेम्पो कुदाउँदैछ, अनि बुढी चाहिँ पछाडि बसेर कुकिङ गर्नु लाग्यो। लाग्यो लाग्यो, खाना पकाउनु लाग्यो। बुढाले यस्तो स्पिड टेम्पो कुदायो कि मलाई त हल्लाएर हल्लाएर ध्वंस बनायो। आइए बिस्तारी। मेरो बुढाले के साह्रो कुदाएको हो? बुढी लड्छ, बुढी लड्छ। बिस्तारी हौ, भ्याउँछ। आम्मामामामा, मार। यहाँ बुढीले भर्खर भात खाएकै छ। आम्मा, हल्लाएर मेरो आन्द्रा भुँडी यता र उता बनाइदिएर ध्वंस गरिसक्यो। के साह्रो अत्तालेको। यता हेर्नु त एकपल्ट, भ्लगर बुढीको पोइ। मेरो पोइ जे भने पनि मान्छ कि, त्यसै भएर मलाई एकदम खुसी लाग्छ। खेत मारो बुढाले, खेतै खेत कुदाएर मेरो यो बुढाले के साह्रो कुदाएको। आइ, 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 फोन त यसरी हल्ली नगरी कुदाउँछ। बिस्तारै आऊ बुढा। आम्मामामामामा। यस्तो गरेर कहाँ हुन्छ त हौ? बुढीले भर्खर खाना खाएको छ भने थाहा छैन। यहाँनिर आइ, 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 आइ। आफै बिस्तारै पचोस् भनेको त टेम्पूले हल्लाएर पचाइदिनु आँटिसक्यो। यस्तो कच्ची बाटो पनि यस्तो कुदाउने हो त कोही? यता हेर्नु, यहाँ, यहाँ कोही।
बाटो हेर्दा कि मोबाइल हेर्नु?
मोबाइल पनि हेर्नु, बाटो पनि हेर्नु। यति साह्रो कुदाएपछि खाल्डोमा हालेको पनि के बेर हौ? अब खाल्डोमा हालेको भए तिन आँगर कुदाएर मलाई त 5 मिनटको बाटोमा 2 मिनटमा पुऱ्याउनु आँटिसक्यो यो पोइले। हेत्तेरिका। भात खाएको निस्किन्छ मेरो। के साह्रो उचालेको। बिस्तारै हो, बिस्तारै।
अनि बिस्तारै कुदाइरहेको
हो र? अनि म त उफ्रेको उफ्रेको छु त। नाटक चाहिँ गर्छु, के खानु गाह्रो?
हुन्छ
ल, हुन्छ।
सबैजना माथि भेला भयो, नानीहरू यता अग्लै अलि अचानक हुँदैछ, बन्दैछ होइन त?
बन्दैछ बाबा। आमामामाइ, म चाहिँ पुरा कुकिङ है। ए, पनिर बनाउँदैछु यहाँ पदमको रायो अचारको लागि। भरे सबै थोक बनाएर देखाउँछु। अनि यहाँनिर हाम्रो पनिर अचार।
यहाँ, यहाँ।
अचारको लागि
अचारको।
आमामा, हाम्रो सन्तान कति धेरै है, आधी मात्रै भेला भएको छ, पुरै भेला हो भने त एउटा घरमा अटिन्थ्यो नि।
कहाँ आधी छु म यहाँ?
आधी पनि छुइनौँ है, चार भागको एक भाग मात्रै होला हामी। हाम्रो काकीको त अनुहार पनि देखिँदैन क्याप्टन। यसरी हेर्नु।
कोही कता भन्दा यसरी क्यामेरा लिएर।
यसो। खोजी, खोजी।
क्यामेरा लिएर कोही युकेतिर छन्, कोही अमेरिका छन्, कोही कोही धरान छन्, कोही
यता हाम्रो बाबा चाहिँ चिकन
सबै भेला
होइन? यता हाम्रो काका पनि भ्लगर क्यामेरा ल्याएर सबै कम्पिटिसन गर्नु पर्यो।
बुहारीको अचारको खोर्सानीले मैले त नाक चलाउने भएँ है।
हजुर।
एउटा बाजेको छोरा, ए।
मुखमा पानी आइसक्यो।
पिरो खाँदाखेरि निन्द्रै भाग्ने। यो खायो भने यस्तो जोस जागर चल्छ। गाइस, एकपल्ट खाएर ट्राई गरी हेर्नु है।
अलिक बास उयो के अरे चिसो भएर मुसिएन क्या।
पिरो नि हुन्छ तर राम्रो।
अब दाजुले यसमा पनि चाख्नु होला नि, लाग्दैन। आलु राजमाको लागि यी हामी जेठानी देउरानी यहाँ नजिक नजिक भेला भएर हामीलाई अरू बोलाउनु पर्दैन, हामी आफ्नै घरको काफी छौँ। सबैजना भेला भयो भने एउटा घरमा अट्दैन। यो चाहिँ पनिर पाक्दैछ। यहाँ चाहिँ अब ब्रोकाउलीको लागि तयारी। भाँडा पुलाउ बनाइयो होममेड, 30-35 जनाले खाने। यसमा सानो फोसीको आधी फोसी, ब्रोकाउली र आलु र बदामको अचार, फुलको अचार, सजनको फुलको अचार, मटर लाएर। अनि अब यहाँ चाहिँ हाम्रो पनिर छ, पनिर मटर। हाम्रो आइटम चाहिँ यति हो। अब चाहिँ हाम्रो खाने बेला हुन हुन लाग्यो। खाना पकाएर गर्मीमा गलियो। अब चाहिँ यी बुढा अघि रेडी, बुढाले पुलाउ पकाए, मासु चिकनमा पनि अलिअलि हात बाउछरा भएर आधी आधी गरेर पकाएको होइन। अनि हामी चाहिँ पुलाउ।
त्यो पनि तपाईँको युट्युबमा।
ए, यता हाम्रो देउरानी बहिनी खोइ चिसो चिसो खोइ।
देउरानी दिदीलाई धेरै सब्सक्राइब गरिदिनु युट्युबमा सबैले माया गरिदिनु।
आफूले चाहिँ गर्दैछ कि छैन?
अब म प्रोफाइल खोली खोली हेर्छु युट्युबको।
ए चिया ल धन्यवाद। त्यसो भने खाना खाने मान्छे आउँछ भने इन्तजारमा हाम्रो बहिनी चिसो खाँदै पर्खाइमा, हाम्रो देवर पनि खानासाना तयारी भएर अब पुरा खानु आउने मम्मीहरूको इन्तजारमा होइन।
चिसो खाँदै।
इन्तजारमा चिसो चाहिँ खान्छु म।
चिसो खानु है। पाकेर हामी चाहिँ पाहुनाको इन्तजारमा बसिरहेको छौँ। बाबा पनि यता हाम्रो सबै छिटो छिटो हामीले काम सक्यौँ अनि त्यही भएर चाहिँ यहाँनिर अब खाने मान्छे हाम्रो आफन्तहरू चाहिँ कतिखेर आउनुहुन्छ भनेर हामी चाहिँ पुरा वेटिङमा बसिरहेको छौँ है।
बसिरहेको छ होइन। We are waiting for the guest.
Waiting for पाहुनाको गेस्ट, वेटिङ फर गेस्ट भन्नु पर्यो होइन। सोनाम के राखेको अगाडि हो? ए के मोबाइल हेरेको? ए खोइ साङ्गे चाहिँ, अबै साङ्गे चाहिँ भित्र। ल तिमी चाहिँ जेलामा नमिलेको हो? जेलामा नमिलेको तिमी चाहिँ एक्लै? ए ल।
बाबुले पनि सहभागी
अघि काकाले त्यो इन्टरभ्यू लिँदाखेरि यति धेरै मोबाइल लिएर आएको क्या।
हजुरको एकदमै यात्रा सफल होस् अनि के अरे यो दाम्पत्य जीवन पनि सधैँ सुखी भएर जाओस् होइन।
बन्द गर्नु।
अनि राम्रो एकदमै हुन्छ, ठिक छ, ठिक छ।
हातमा ढोगी गर्नुपर्छ
ल, एकदमै शुभकामना छ होइन। अब जापानमा गएर राम्रो गर्नुहोस् अनि ड्याडी मम्मीलाई चाहिँ होइन सधैँ अब खुसी राख्नुहोस् है।
जानु नि काकी पनि।
बाँकी मम्मी खाउनुहोस्। संजोगवश यतिको वर्ष अब नआइपुगेको त्यो हिलेमा हुँदै अस्ति घोरेटार गएर अस्ति 5-7 दिन बसिरहेको अनि म यहाँ झरेको हुनाले अनि यसो धरान
के कसरी काकीले पैसा
यसमा अब कान्छा केटालाई
हिलेबाट अस्तिको दिन त अनि
यो बुहारीलाई है, ल बुहारीलाई पनि अब वैदेशिक यात्राको है
केही न केही त हुनु पर्यो नि है।
सबैले लगाइदिनु न भाइ बहिनी दुईजना।
त्यो भन्दा पनि परिचय कार्यक्रम
मैले त सादा खालको
भेटघाट कार्यक्रम हाम्रो चाहिँ यता कान्छा भएको नयाँ बुहारी चिनजान हाम्रो आफन्तहरूसँग
लौ यो बोक
यहाँ राख्नुपर्छ।
भेटघाट कार्यक्रम।
बुहारीलाई लगाइदिनु।
भन्छ त्यो परिचय।
काजी
सबै
खदा मात्र त लामो मिल्दैन होला भाइ।
मिल्छ, आफ्नै त हो नि।
बडाले ढोकिसकेको।
दाम्पत्य जीवनको शुभकामना होइन। बुहारीलाई पनि
दाजुलाई पनि झन् खुट्टामा।
होइन
अब हामीले है व्यवहार गर्दा गर्दा
त्यसै हो।
बिहा भन्दा पनि यो के भन्ने हो बिहा
अब राम्रोसँग
लगन नआइकन नहुने।
बिहा त बाँकी नै होला अहिले त यसो।
राम्रोसँग कुरा सुन्न पाएँ। हामी आउँदा पनि होइन, हामी आउँदा
पछि कस्तो हुने हो के हुने हुने हो कि नहुने, नभए पनि अब यस्तै अब भेटघाट अब हाम्रो होइन सधैँको अब।
भइहाल्यो यो अब बिहा अब यस्तै हो।
चाहिँ हाम्रो यो छोराले चिची खाँदैछ। के खाएको अरे?
मासु।
मासु हो चिची। मिठो भयो? मिठो भयो? ए पाहुनालाई बिदा गरिसक्यौँ।
मिठो त।
पाहुनालाई खाना खाएको चाहिँ व्यस्त भएर आफू भान्सेनी भएर खिच्नु पनि पाइएन। अब यो चाहिँ अलिक शान्त भएपछि चाहिँ बनाएको है भिडियो। हाम्रो देउरानी हामी हल्लिँदा हल्लिँदा
लु अब चाहिँ खाने हामी पनि बसेर सबै पाहुनाहरूलाई खुवाइसक्यौँ।
अब चाहिँ हाम्रो भ्लग छुट्नु आँटिसक्यो। यहाँ देवर देवरानीले खाना खाइसक्नु आँट्यो। छिटो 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 कम कि कम।
डल्लो दाना।
बल्ल बल्ल लाइन हावा पानीले सातो गएर है। ल हड्डी चाहिँ अब मजाले।
एकदम मिठो छ।
ए पुलाउ त खोइ, म ल्याइदिन्छु पुलाउ ल।
छिपेपछि कोसाभित्र त्यो दाना हुन्छ क्या।
यता अर्कै ग्रुप, उता अर्कै ग्रुप छ।
त्यो बिरुवा उम्रिन्छ नि, त्यो दाना चाहिँ।
खाना कस्तो भयो? मिठो। अचार मन पर्यो काकी? अचार मिठो मन पर्यो? तर अब आजकल बिमारीले गर्दा प्रायः खानुहुन्न सबैले। हाम्रो भाइ चाहिँ बिचरा नखानु हुने अरे।
पानीको सुप खाइरहेको
पानी मात्रै। पानी होइन नि त, रुस्लान भोट्का पानी जस्तो देखिने। लु हाई गरौँ न त सबैले। हाई। यता ऊ पूर्ण कुमार तामाङजी हाई।
उहाँले खानु व्यस्त छ है।
राम्रो राम्रो। हात पनि हलाउनु नभ्याउनु भएको। यता हाई।
हात किन टाउकै हलाइहाल्यो?
हाम्रो यादगार भोलि पर्सि बुढेसकालमा हेर्नुपर्छ। पीडा है यो चाहिँ है। अब बुहारी भइसकेपछि चाहिँ ए यस्तै हो पुरा डेक्ची ड्राइभर। यो चाहिँ हामी छोरी मान्छेको काम चाहिँ यस्तै हो। जति नै पढे लेखे पनि कलेज भए पनि वरिष्ठ नेतिनी भए पनि जुठो भाँडा चाहिँ मस्काउनै पर्छ है। है बुहारीको छोरी मान्छे भएपछि यस्तै हो। ल ल भाग्यमानी हुनु जुठो भाँडा गरेर।
हस्।
वरिष्ठ परे जुठो भाँडा नमोल्ने। मेरो दुईटी दुईटी देउरानी छन्, उनीहरू मोल्छन्, म भिडियो बनाउँछु।
हामी यस्तो दुई दुईजना देउरानी।
आफू अलिक ठुलो पदमा पुगेछ जस्तो लाग्यो कि मलाई अहिले चाहिँ। ठुलो पदमा अलिक पद सरेछ जस्तो लाग्यो। ल है राम्ररी मोल्नु भाइ, राम्ररी मोल्नु।
हस् हस्।
हस् ल मोलमाल गरे।